रगतले लतपतिए पनि बाघ झैँ हिँडिरहेका थिए सैफ अली खान। सैफ अली खानमाथि आक्रमण गरेका आरोपमा एक संदिग्ध पक्राउ, कामदारसँग मागेका थिए 1 करोड। सैफ अली खानको घरमा भेटियो तरबार। सलमान खानदेखि सैफ अली खानसम्म ती कलाकारहरू जसलाई आक्रमणकारीले लक्षित गरेका थिए। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बलिउड अभिनेता सैफ अली खानमाथि बिहिबार बिहानै आफ्नै घरमा आक्रमण भयो। घरभित्र छिरेका आक्रमणकारीले उनलाई धारिलो हतियार चक्कु प्रहार गरे। अज्ञात व्यक्तिको आक्रमणबाट घाइते भएका सैफको लीलावती अस्पतालमा उपचार भइरहेको छ। उनीमाथि भएको आक्रमणको घटनामा प्रहरी अनुसन्धानमा व्यस्त छ। आक्रमणकारी हुलिया सीसीटीभीमा कैद भएको पनि देखिएको छ, तर प्रहरीले आक्रमणमा संलग्नलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन। सैफमाथि भएको आक्रमणबारे कलाकार र विभिन्न नेताहरूले टिप्पणी गरिरहेका छन्। आक्रमणमा संलग्नलाई तत्काल खोजेर कारवाही गर्नुपर्ने उनीहरूको माग छ। उनको उपचारमा संलग्न चिकित्सकले बताएअनुसार जब सैफ अली खान अस्पताल पुगेका थिए उनी रगतले लतपतिएका थिए, तर उनी बाघ झैँ साहसपूर्वक हिँडिरहेका थिए। अस्पताल जाँदा उनी आफ्नो सानो छोरा तैमुरसँगै थिए। चिकित्सकका अनुसार सैफ अहिले पूर्ण रूपमा ठिक छन्। उनलाई आइसियुबाट विशेष वार्डमा सार्न लागि छ। सैफ छिटो स्वास्थ्य लाभ गर्दैछन् र उनलाई हिँडडुल गर्न कुनै समस्या छैन। सैफले स्ट्रेचरको आवश्यकता महसुस गरेका थिएनन्। डाक्टरले उनलाई एक हप्ता बेड रेस्ट गर्न सल्लाह दिएका छन्। सम्भवतः 2-3 दिनभित्र उनलाई अस्पतालबाट डिस्चार्ज गरिनेछ। सैफ अली खानको स्वास्थ्य अवस्थाबारे लीलावती अस्पतालभित्र मिडियालाई जानकारी गराइएको छ। केही समयभित्र औपचारिक स्वास्थ्य बुलेटिन जारी गरिने सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै मुम्बईको बान्द्रा प्रहरीले बलिउड अभिनेता सैफ अली खानमाथि आक्रमण गरेको आरोपमा शुक्रबार एक संदिग्धलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिको नाम भने खुलाइएको छैन। त्यही व्यक्तिसँग सोधपुछ गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आक्रमणपछि संदिग्ध व्यक्ति बान्द्रा रेलवे स्टेसन नजिकैको सीसीटीभीमा देखिएका थिए। उनलाई यही क्षेत्रबाट पक्राउ गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। संदिग्ध व्यक्ति 16 जनवरी बिहान पख 2:30 बजे सैफको घर छैटौँ तलाबाट तल झरेको देखिएको थियो। उक्त आक्रमणमा अभिनेताको घाँटी, ढाड, हात र टाउकोसहित 6 स्थानमा छुरा प्रहार भएको थियो। लीलावती अस्पतालमा सीईओ डाक्टर नीरज उत्मानीले सैफको मेरुदण्डमा चक्कुको टुक्रा अड्किएको, त्यो शल्यक्रिया गरेर निकालिएको जानकारी दिए। घटना सैफ करिनाका सन्तान तैमुर जेबको कोठामा भएको थियो। कोठामा उनको हाउस किपर एरियामा फिलिङ उर्फ लिमा उपस्थित थिइन्। उनलाई ती आक्रमणकारीले समातेका थिए। उनीहरू चिच्याएको सुनेपछि सैफ बालबालिकाको कोठामा पुगेका थिए। सैफलाई देख्ने बित्तिकै अज्ञात व्यक्तिले उनीमाथि आक्रमण गर्न थाले। सो क्रममा घाइते भएका कामदारलाई पनि लीलावती अस्पताल लगिएको छ। सैफ घरबाट 3 जना घरेलु कामदारलाई सोधपुछका लागि प्रहरी चौकी लगिएको प्रहरीले जनाएको छ। यसै क्रममा घरमा काम गर्ने कामदारले प्रहरीलाई बताएकी थिइन् कि उनले बाथरुम नजिकै अचानक छाया देखिन् र करिना आफ्नो छोरालाई भेट्न आएको होलान् भन्ने सोचिन्, तर पछि उनलाई शङ्का लागेपछि उनी त्यसतर्फ अगाडि बढेकी थिइन्। अचानक एक व्यक्तिले महिला कामदारलाई समात्दै धारिलो हतियार देखाएर चुप बस्न धम्की दिए। यसैबीच अर्का कामदार पनि आइपुगिन्। यसै क्रममा आक्रमणकारीले बालबालिकाको हेरचाह गर्ने आयासँग 1 करोड रुपैयाँ मागेका थिए। यसै क्रममा सैफ पनि त्यहाँ पुगे र अभियुक्त र उनीहरूबीच झडप भयो। बान्द्रा प्रहरीले आक्रमणकारीको खोजीका लागि 10 टोली बनाएको छ। अपराध महाशाखाले घटनाको अनुसन्धानका लागि टोली समेत गठन गरेको छ। अनुसन्धानका लागि क्राइम ब्रान्च सैफको घरमा पनि पुगेको छ। टोलीमा इन्काउन्टर विशेषज्ञ दया नायक पनि छन्। यस्तै मुम्बई प्रहरीले अभिनेता सैफ अली खानको घरबाट पुरानो तरबार बरामद गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार यो तरबार पुरानो र पुस्तौनी देखिन्छ, जो सैफ अली खानको परिवारसँग सम्बन्धित हुन सक्ने बताइएको छ। तर हालसम्म यसबारे कुनै स्पष्ट जानकारी प्राप्त भएको छैन। मुम्बई प्रहरी र क्राइम ब्रान्चबीच समन्वयनको अभाव कारण अनुसन्धानमा असर परिरहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अभिनेता सैफ अली खानमाथि आक्रमण गर्ने व्यक्ति घटना भएको 32 घण्टा बितिसक्दा पनि पक्राउ पर्न सकेका छैनन्। क्राइम ब्रान्च स्रोतका अनुसार बान्द्रा प्रहरीले उनीहरूलाई पर्याप्त जानकारी उपलब्ध गराएको छैन। बान्द्रा प्रहरी स्टेसनमा यस अपराधसँग सम्बन्धित सीसीटीभी फुटेज र डीभीआर उपलब्ध छन्, तर क्राइम ब्रान्चलाई रातिको समयमा भएको यस आक्रमणबारे जानकारी करिब 5 घण्टापछि मात्र दिएको थियो। यस्तै अभिनेता सैफ अली खानलाई बुधबार राति छुरीले आक्रमण गरिएको थियो। उनलाई मुम्बईको लीलावती अस्पतालमा भर्ना गरिएको छ।
उनको टोलीले सर्जरीपछि अभिनेता अहिले खतराबाट बाहिर रहेको बताएको छ। पुलिसका अनुसार अभियुक्तले सैफ अली खानको घरमा प्रवेश गर्न भवनको सिँढी प्रयोग गरेका थिए। सैफ अली खानमाथि भएको आक्रमणपछि देशभरबाट प्रतिक्रिया आएको छ। चलचित्रदेखि लिएर राजनीतिका मानिसले यस आक्रमणप्रति चिन्ता व्यक्त गरेका छन्। हालैका दिनमा यस्ता धेरै कलाकारमाथि आक्रमण भएको छ र सुरक्षा व्यवस्था र कानुन व्यवस्थाबारे पनि प्रश्न उठेको छ। सैफ अली खानमाथि भएको आक्रमणप्रति प्रतिक्रिया दिँदै दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले भने, यदि कसैले घरमा प्रवेश गरी छुरीले आक्रमण गर्छ भने यसले त्यहाँ राज्य र सरकार, केन्द्र सरकारमाथि ठूलो प्रश्न चिन्ह लगाउँछ। यसको अर्थ दुवै सरकार जनतालाई सुरक्षा प्रदान गर्न असफल भएका छन्। यसअघि बाबा सिद्दिकीको हत्या भएको थियो। यदि भाजपाले देशका ठूला सेलिब्रेटीलाई सुरक्षा प्रदान गर्न सक्दैन भने आम मानिस सुरक्षा के हुन्छ? यसैबीच पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आक्रमणको निन्दा गरेकी छिन्। अभिनेता सैफ अली खानमाथि भएको आक्रमणबारे सुन्नु निकै चिन्ताको विषय हो। म उनको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्छु। आशा छ कानुनले आफ्नो बाटो लिनेछ र जिम्मेवारीलाई जवाफ दिनेछ। सैफ अली खानको टोलीले जारी गरेको अपडेटमा भनिएको छ, सैफ अली खान शल्यक्रियाबाट बाहिर आएका छन् र अहिले खतराबाट बाहिर छन्। उनीहरू अहिले निको भइरहेका छन्। डाक्टरले उनलाई हेरिरहेका छन्। परिवारका सबै सदस्यहरू सुरक्षित छन् र प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। बलिउड अभिनेत्री र हिमाचल प्रदेशकी मण्डीबाट नवनिर्वाचित भाजपा सांसद कङ्गना रनौतले गत वर्ष जुनमा मोहाली एयरपोर्टमा केन्द्रीय औद्योगिक सुरक्षा बल CISF को एक महिला कन्स्टेबलले थप्पड मारेको बताएकी थिइन्। विमानस्थलमा सुरक्षा जाँचका क्रममा CISF अधिकारी कुलविन्दर कौरले उनलाई थप्पड र दुर्व्यवहार गरेका थिए। कङ्गना लोकसभा चुनावको परिणामपछि एनडिएको बैठकमा भाग लिन नयाँ दिल्ली गइरहेकी थिइन्। किसान आन्दोलनको क्रममा कङ्गनाले दिएको बयानबाट आफू रिसाएको करविन्दर कौर नामकी महिलाले बताइन्। टिभी सिरियल क्राइम पेट्रोलका काम गरिरहेका अभिनेता राघव तिवारीलाई पनि हालै रोड रेजको घटनामा आक्रमण गरिएको बताइएको छ। राघव तिवारीले डिसेम्बर 30, 2024मा किनमेलबाट फर्किँदा आफ्नो घर नजिकैको सडक पार गरिरहेको आरोप लगाएका छन्। यसैबीच उनी एकजना स्कुटर चालकको अगाडि आए, म त गलत थिएँ, त्यसैले मैले माफी मागेँ र भने कि म अलिकति लड्नेछु। यस बिन्दुमा उनले एउटा छुरी निकाले, मलाई पनि कुटपिट गरिएको थियो। मैले सोचेँ कि यो गुन्डा हो। मेरो एक साथीले मलाई बचाए। उनले मलाई मुक्का हाने, लाता हाने। मैले डिफेन्समा एउटा स्टिक फेला पारेर उनलाई हिर्काएँ। जब रड फुट्यो उसले मलाई फलामको रडले प्रहार गर्यो। यो निकै नराम्रो हुन थाल्यो। हालैका दिनमा फिल्म उद्योगमा धेरै कलाकारमाथि आक्रमण गरिएको छ वा आक्रमणकारीको निशाना बनेका छन्। यस फिल्ममा सलमान खानको भूमिका निकै महत्त्वपूर्ण छ। हालै मुम्बईमा सलमान खानको घरको झ्यालमा बुलेट प्रुफिङ गरेको केही तस्बिर सोसल मिडियामा चर्चाको विषय बनेको छ। सलमान खानलाई ग्याङस्टार लरेन्स बिश्नोईको गिरोहबाट थुप्रै धम्कीहरू प्राप्त भएको बताइएको छ। गत अक्टोबरमा सलमान खानलाई लरेन्स बिश्नोई गिरोहले धम्की दिएको र 5 करोड रुपैयाँ फिरौती मागेको आरोप लगाइएको थियो। बदलामा सलमान खानलाई उनलाई क्षमा गर्न भनेको थियो। यो धम्कीबाट एकसाथ एउटा फोन कल मुम्बई ट्राफिक पुलिसलाई आएको थियो। गत वर्ष अप्रिलमा मुम्बईमा सलमान खानको घर बाहिर पनि गोली चलेको थियो। यस मामिलामा पुलिसले दायर गरेको आरोपपत्रमा ग्याङस्टार लरेन्स बिश्नोईको नाम धेरै पटक उल्लेख गरिएको छ। वास्तवमा बिश्नोई गिरोहबाट सलमान खानलाई धम्की सन् 1998को एउटा केससँग सम्बन्धित छ, जब सलमान खानलाई फिल्मको सुटिङका क्रममा कालो हरिण शिकार गरेको आरोप लगाइएको थियो। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।